के तपाईहरुलाई थाहा छ अब भविष्यमा कस्तो यो संसार हुनेछ भनेर? हुन्छ, म तपाईहरुलाई आज यही सम्बन्धमा यो भिडियो लिएर आएको छु र यो भिडियोलाई मैले हाम्रो देशमा नेपाली भाषामा कन्भर्ट गरेको छु। तपाईले हेर्न सक्नुहुन्छ कि अहिले नै धेरै विकसितहरू भइसकेको छ। तपाईले बुझ्नुभएको छ, जान्नुभएको छ, तपाईले विभिन्न टेक्निक्सहरू अहिले कति टेक्निकल कुराहरूमा चेन्जेस भइरहेको छ त्यो तपाईलाई थाहा छ। र अबको 2050 सालमा, अबको केही वर्षपछि, अहिले 2017 सन् 2017 चलिरहेको छ, अबको 2050 सालमा अब आउने केही वर्षहरूमा यो पृथ्वी कस्तो हुनेछ भने तपाईँ सोच्न पनि सक्नुहुन्न। टेक्नोलोजीहरू कति विकसित हुनेछ, मानिसहरू यति एडभान्स नलेजका हुनेछन् कि उनीहरूले धेरै टेक्निक्सहरू युज गर्नेछन् र जनसङ्ख्याहरू बढेर जानेछ। त्यस्तै हरेक ठाउँको पपुलेसनहरू वृद्धि हुनेछ, हरेक ठाउँमा चाहिँ भनौँ सबै कुराहरू परिवर्तन भएर जानेछ। तपाईँले देख्नुभएको त्यो इजल्यान्डहरू जति पनि समुद्री टापुहरू छन् ती पुरिएर जानेछन्। धेरै समुद्री टापुहरू अबको 2050 सालमा सन् 2050तिर पुरिएर जानेछन् र समुद्रमा पानी बढेर जानेछ। के तपाईँहरूलाई थाहा छ अब मानिसले नयाँ टेक्नोलोजी युज गर्न लागेको छ र कम्प्युटरहरू यति एडभान्स आउनेछन् कि मानिसहरूले आफ्नो हातबाट नै धेरै कामहरू गर्नेछन् र रोबोटहरू यति विकसित भएर जानेछन् कि रोबोटमा अब केही समयमा सेन्स हाल्ने प्रक्रिया चलिरहेको छ। रोबोटले के मात्रामा उसले चाहिँ आफ्नो दिमागी क्षमतालाई युज गरेर सेन्स गर्न सक्ने, सोच्न सक्ने क्षमताको विकास गरिँदैछ। र हेर्नुहोस्, अबको केही समयमा यस्तो टेक्नोलोजीहरू विकास हुनेछ। र क्यान्सर, र यो क्यान्सर पनि यस्तो इलाज गरिनेछ। 2050 सालमा क्यान्सर लगभग 80% क्यान्सरका बिमारीहरू सन्तुष्ट हुनेछन्, किनभने त्यो बिरामीहरूले निको गर्ने औषधिहरूको निर्माण हुनेछ। त्यस्तै मानिसमा आँखाको सम्बन्धी कमजोरीहरू देखा पर्नेछन् र मानिस टाढाको दृश्यलाई मानिसले राम्रो रूपमा हेर्न नसक्ने हुनेछन्, किनभने टेक्नोलोजीको विकासले गर्दाखेरि मानिस हर समय मोबाइल तथा कम्प्युटरमा बिजी हुनेछन् र उनीहरूको आँखा चाहिँ अलि खराब हुनेछ। र हामी हेर्न सक्छौँ कि मोबाइलको टेक्नोलोजीमा पनि धेरै विकास हुनेछ र मानिसको हात हातै मोबाइलहरू, विभिन्न एडभान्स मोबाइलहरू आउनेछन्, जसले गर्दाखेरि टेक्नोलोजीमा धेरै सुधार हुनेछ। तपाईँ देख्न सक्नुहुन्छ मानिसले अहिले पनि एन्ड्रोइड, आइओएस विभिन्न किसिमका मोबाइलहरू युज गरिरहेका छन् र ती मोबाइलहरू अझै सफ्टवेयरहरू, ती मोबाइलमा लाग्ने एप्लिकेसनहरू अझै एडभान्स हुँदै जानेछन् र यसरी हरेक कुरा एडभान्स हुनेछ। यहाँसम्म कि जहाजहरू पनि, एरोप्लेनहरू पनि यति एडभान्स हुनेछन् कि मानिसहरूको लागि एकदमै कम्फर्टेबल हुनेछ, यात्रा गर्न सुरक्षित हुनेछ र यसरी सबै कुरा राम्रो हुँदै जानेछ। र 2050 सालमा यो पृथ्वीको भविष्य एकदमै राम्रो हुनेछ। सबै साधनहरू, रकेटहरू, हरेक कुराको यान्त्रिक यानहरूमा पनि धेरै बदलाव हुनेछ। र यो भिडियो हेरेर तपाईँले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र मेरो च्यानल नयाँ छ कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।